यहाँ अहिले मसँग हुनुहुन्छ झापा जिल्ला फुटबल सङ्घका अध्यक्ष भगीरथ आले मामा। नमस्ते मामा।
नमस्कार।
मामा, अहिले यहाँ माई मेलाभन्दा धेरै भिडभाड देखिरहेको छु, यो के भइरहेछ अलिकति भनिदिनुहोस् न यहाँको बारेमा।
यो चाहिँ खास प्रोग्राम के भने फिफाले यो वर्ल्ड कप पछि एउटा फेस्टिभल, फिफा फेस्टिभल गर्छ, आयोजना गरेको हुन्छ। त्यसले चाहिँ युथहरूलाई फुटबलतिर चाहिँ जस्तो आकर्षण गराउनको लागि फिफासित आबद्ध देशहरूबाट त्यो फेस्टिभलमा पार्टिसिपेट गराउनलाई प्रोग्राम हुन्छ र फिफाले यसपालि चाहिँ यो अजरबैजानमा यो प्रोग्राम गर्दैछ। त्यसमा पार्टिसिपेट हुनुको लागि चाहिँ एन्फाले पनि पहिल्यै ओके गरेको हुनाले अनि यो अवस्थामा पनि एन्फासँग आबद्ध जिल्लाहरू, प्रदेश र अनि एन्फाको एकाडेमीमा भएको नानीहरू सहित हेरेर चाहिँ जिल्लाबाट छनौट गरेर प्रदेशबाट नि छनौट गरेर अनि केन्द्रमा गएपछि अनि केन्द्र छनौटबाट चाहिँ एउटा टिम त्यो फिफा फेस्टिभलमा चाहिँ नेपालको तर्फबाट सहभागी गराउन लान्छ। त्यसैको लागि चाहिँ आज हामीले यो झापा जिल्लालाई चाहिँ दुई क्षेत्रमा माइवारी आज 4 गते यो काँकरभिट्टा खेल मैदानमा होइन, र 6 गते यो शनिबार भदौ 6 गते चाहिँ उता चाहिँ हाम्रो शिवशताक्षी नगरपालिका दुधे रङ्गशालामा हामीले यो छनौट, यो अन्डर 15 को छनौट झापा जिल्लाभरिको त्यो कार्यक्रम गर्दैछौँ।
यो छनौट चाहिँ यहाँ भइसकेपछि अब कहाँ चाहिँ पुग्छ होला त?
अब यो चाहिँ कोशी प्रदेश, अब कोशी प्रदेशमा चाहिँ 14वटा जिल्ला छ। त्यो 14वटा जिल्लाहरूको चाहिँ कोशी प्रदेशमा जिल्लाबाट छनौट भएर आएको चाहिँ प्रदेशमा, अनि प्रदेशबाट छनौट भएको चाहिँ अनि केन्द्रमा।
यो केन्द्रमा पुग्दाखेरि खेलाडीहरूले आर्थिक चाहिँ आफूले एफोर्ड गर्नुपर्ने हो।
हजुर, सबै
केन्द्र पुगेपछि त आर्थिक त अलिकति सहुलियत हुनुपर्ने होइन र?
त्यो चाहिँ अहिलेसम्म धेरै होइन भएको छ त्यस्तो प्रोग्रामहरू, त्यो चाहिँ गर्दैन। अब परिसकेपछि चाहिँ टिममा परिसकेपछि नेपालको टिमबाट चाहिँ त्यो सबै फिफा ले नै प्रोभाइड गर्ने हो, त्यो जे जे गौरव छ होइन, अनि एन्फाले त्यसको कार्यान्वयन गर्ने त्यो सहभागिताको लागि सरकारसँग मिलेर।
त्यो अजरबैजानमा चाहिँ कहिले म्याच हो?
यो झन्डै 2 महिनापछि हुन्छ।
अनि जबकि एन्फालाई प्रतिबन्ध लगाइएको छ, अहिले यहाँ सेलेक्सन भइरहेछ, यिनीहरूले चाहिँ खेल्नु पाउँछ र?
अनि त्यो मान्छेमा एउटा अलिकति कौशल होइन, कौशलता चाहिँ त्यो छ।
हजुर।
ब्यान भएकोले पाउँछ भन्दा यो चाहिँ ब्यान हुनुभन्दा अगाडि नै उसले फिफाले आफूसँग आबद्ध देशहरूलाई, सङ्घहरूलाई यो पार्टिसिपेन्टको लागि आह्वान गरेको हुन्छ।
हजुर,
त्यसमा त्यति बेलै आह्वान गरिसकेकोमा चाहिँ एन्फाले ओके गरिसकेको अवस्था भएको हुनाले
खेल्नु पाउँछ।
पाउँछ।
हस् त, धन्यवाद मामा।
हस्, thank you, धन्यवाद।
यो अनिवार्य रूपमा यसको पासपोर्ट बनाउनु पर्ने हुन्छ र अनिवार्य रूपमा पासपोर्ट बनाउँदाखेरि के चाहिन्छ भन्दाखेरि लेखेको जन्ममितिले हुँदैन, लेखेको जन्मदर्ताले हुँदैन, कम्प्युटराइज हुनुपर्छ है।
कम्प्युटराइज हुनु पऱ्यो, कम्प्युटराइज हुनु पऱ्यो।
यो दुईटा कुरा चाहिँ बुझ्नुपर्ने खेलाडीले। अब खेलाडीले पनि के बुझ्नुपर्छ भन्दाखेरि।
अर्नमको यो भीम।
है, अघिल्लो नाम लेखाएको पर्दैन, जो जो पर्यो त्यो अहिले फर्स्टमा पर्यो, फेरि सेकेन्डमा पनि पर्नु पर्यो। तिमीहरूको अब धेरै छौ, धेरैमा हामीले कतिजना चाहिन्छ क्वालिटी प्लेयर हामीलाई चाहिएको हो, त्यो क्वालिटी चाहिँ तिमीहरूकोमा हुनु पर्यो है। सबै गुरुहरूले सिकाएको भएको होला, गुरुले सिकाएको कुराहरू चाहिँ आज तिमीहरूको परीक्षा हो, सबैले चाहिँ देखाउनु पर्यो है। मिति चाहिँ जन्ममिति
सुन्ने सुन्ने, अब सुन्ने, अलिक प्रश्न सुन्ने ल।
2011
सनदेखि 2000
12 डिसेम्बरसम्म, डिसेम्बर 31सम्म, 31सम्म।
अनि नेपाली पनि सुन्ने।
2067 पौषदेखि हुनु पर्यो र 2069 यो बिचको हुनु पर्यो है।
पौषदेखि 69।
बुझ्यो? सबैले बुझ्यो? बुझ्यो कि बुझेन?
अरूले जर्सी नलाउँदा हुन्छ, केही छैन।
ल आफ्नो बोर्ड सक्स तयारी भएर चाहिँ तयारी अवस्थामा चाहिँ 5 मिनटभित्रमा सबैजना है। ओके।
वार्मअप मजाले आफूलाई चाहिने गर्ने। यो टिम एउटा यहाँनिर मजाले वार्मअप गर्छ, मजाले डाइनामिक वार्मअप भनेको छु मैले ग्रुपमा। आफ्नो इच्छा, आफ्नो मजाले गोलकिपरलाई चाहिने टिमहरू गर, धेरै नगर। छैन, मैले लिनँ, अरू लिएको छ।
काँक्रेभिट्टाको खेल मैदानमा आज झापा जिल्ला अन्डर 15 फुटबल छनौट प्रतियोगिता भइरहेको छ। देख्न सक्नुहुन्छ भाइहरू धेरैजना आउनुभएको छ, खेलाडी भाइहरू यहाँ सेलेक्सन भइरहेको छ।